सेवा नमस्ते, नमस्कार नमस्कार नमस्कार। दसवटा जोडी सेवा र नमस्कार अनि नमस्ते लासो झोले फ्यापुला एक मुष्टमा सम्पूर्ण मेरो प्यारा प्यारा साथीहरूलाई। र आज ह्याप्पी सन्डेको उपलक्ष्यमा मैले फेरि पनि एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको साथमा। म जेबी लिम्बूको तर्फबाट सम्पूर्ण मित्रहरूलाई फेरि पनि सेवा र नमस्ते, दर्शन नमस्कार भन्न चाहन्छु। र आउनुहोस् आजको यस हाम्रो रिभ्यू भिडियोमा सम्पूर्ण मित्रहरूले साथ सपोर्ट गरिदिनुहोस् भन्दै आजको मेरो रिभ्यू भिडियो चाहिँ भुन्टी सिरियलको भाग 295 को रिभ्यू लिएर उपस्थित भइसकेका छु। स्वीकार्नुहोस् हाम्रो रिभ्यू भिडियोलाई। र जति पनि मेरो प्यारो प्यारो भ्युअर्सहरू साथीहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि लभ you all, उडी उडी चुप्पा पनि भन्न चाहन्छु। र यसरी नै हाम्रो नयाँ भ्युअर्सहरूले पनि thank you so much. जति पनि नयाँ मित्रहरू जोडिन चाहनुहुन्छ तपाईँहरू पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त साथीहरू। र अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्न गइरहेको छु मेरो छोटो रिभ्यू भिडियो, र स्वीकार्नु होला है त। र भुन्टीका भाउजू र टोकोले, पूर्णिमा र टोकोले दुईजनाको सम्बन्ध मिलिसकेपछि भुन्टीको पोइबुढा भूपेन्द्र भएको हस्पिटलमा फेरि उनीहरू दुईजना पुगेका थिए। त्यतिखेर भूपेन्द्र अझै पनि होसमा आएको थिएन र टोकोलेकी प्यारी बहिनी भुन्टीको रगत निकालेर जम्मा गरिरहेको अवस्था टोकोलेले देखेपछि टोकोले एकदमै चिन्ताजनकमा रहेका थिए। आफ्नो बहिनी यतिको कमजोर भएको मान्छे फेरि यतिका धेरै रगत खुन निकाल्दा कति कमजोर भएकी होलिन् भन्दै भुन्टीको दाइ टोकोलेले आफ्नो बहिनीलाई सम्झाइराखेकी थिए। तर भुन्टीले भने, मेरो पोइबडाको लागि म जे पनि गर्नु तयार छु, जति पनि ब्लड दिने तयार छु भन्दै आफ्नो दाइ टोकोलेलाई भनेका थिए। र भुन्टी चाहन्थिन् कि आफ्नो पोइबडाको होस चाँडै आओस् भन्ने चाहना थियो, तर अझैसम्म भुन्टीको पोइबुढा भूपेन्द्रको होस भने आएको छैन। र डाक्टरले भनेका थिए केही समयपछि भूपेन्द्रको होस आउनेछ भन्दै भूपेन्द्रको दाइ र भाइ र भूपेन्द्रका जेठान टोकले र जेठानी पूर्णिमा सबैजनालाई बाहर वेटिङमा बसाइराखेका थिए। र केही समय पछाडि भूपेन्द्रको होस पनि आउनेवाला छ र उता डाक्टरले चेकअप गरिरहेको अवस्था छ। र भुन्टी भने अर्कोतर्फ ब्लड दिइराखेको छ आफ्नो पुइबुढालाई। र भुन्टी चाहन्थिन् कि आफ्नो पुइबुढाले थाहा नपाओस् भन्ने गरी उसले लुकेर ब्लड निकाल्ने आफ्नो नर्सलाई भनेकी थिइन् र नर्सले पनि पर्दा लगाएर भुन्टीका ब्लड निकालेर जम्मा गरिराखेका थिए। किनकि भुन्टी चाहन्थिन् आफ्नो पुइबुढालाई ब्लड दिएको थाहा नपाओस् भन्ने चाहन्थिन् भुन्टीले। र त्यसैले म नर्सलाई भनेकी थिइन्, म मेरो अर्को रुममा ब्लड निकालेर पछि ल्याएर मेरो पुइबुढा भुन्टीलाई भूपेन्द्रले दिँदा हुँदैन भन्दै नर्सले भनेकी थिइन्। तर नर्सले हुँदैन भनेपछि फेरि पनि भुन्टीले भनेकी थिइन् कि मलाई एक अलगै ठाउँमा राख्नुहोस् भनेपछि नर्सनीले गरेका थिए एउटा पर्दा सर्लक्कै लगाएर भुन्टीलाई एउटा कुनामा राखेर खुन निकालिरहेका अवस्था थिए। र हुँदाहुँदै लास्ट फाइनली हाम्रो भूपेन्द्रको होस पनि आएको छ। र भूपेन्द्रको जुन रिपोर्ट डाक्टरले बाहिर निकालेर भूपेन्द्रका दाई भाइ र सपरिवारलाई सुनाएका थिए। र त्यसै क्रममा डाक्टरले जुन रिपोर्ट निकालिएको थियो कि भूपेन्द्रको होस त आयो, तर भूपेन्द्रले अब हिँड्न र बोल्न सक्दैन, एकदमै हड्डी मासु च्यापिएर फेरि रिकन्डिसनमा आउनु सक्दैन भन्ने डाक्टरले भूपेन्द्रको दाइ र भाइलाई भनेका थिए। र त्यतिकै क्रममा भूपेन्द्रको दाइ एकदम भावुक हुँदै मेरो भाइ जति खर्च लाग्छ त्यति म पैसा खर्च गर्न तयार छु भन्दै भूपेन्द्रले आफ्नो भूपेन्द्रको लागि आफ्नो दाइले डाक्टरलाई भनेका थिए। तर डाक्टरले भनेका थिए हड्डी भाँचेको भएर अपरेसन गरेर रिकन्डिसनमा ल्याउनु भन्दै आफ्नो दाइलाई भूपेन्द्रको दाइले भनेका थिए। र भूपेन्द्रको एकदमै धेरै चोटपटक लागेर मासु हड्डी चेपिएको हुनाले भूपेन्द्रको हिँड्न र बोल्न नसक्ने अवस्था भयो भन्दै हाम्रो डाक्टरले रिपोर्ट निकालेपछि सबै भूपेन्द्रको दाइ भाइ र सबै परिवारहरू एकदम भावुक र चिन्तित भएका थिए। तर अझै पनि भुन्टीलाई यो कुरा भने थाहा छैन। भुन्टी भने एउटा कुनामा लुकेर खुन निकाली र खुन दिइराखेको अवस्था। तर अर्कोतर्फ डाक्टरले रिपोर्ट निकाले बाहिर भूपेन्द्र फेरि पनि नर्मल कन्डिसनमा आउनु सक्दैन भन्दै बताउँदै गरेका छन्। र यसरी नै अब भूपेन्द्रको के हुने होला यस हाम्रो अर्को पार्टमा फेरि पनि मैले लिएर उपस्थित हुने नै छु। र अहिलेको लागि चाहिँ यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते सम्पूर्ण भाइ साथीहरूलाई। बाई बाई भन्नुभन्दा पहिला फेरि पनि मेरो दर्शक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिठो अनि न्यानो माया सम्झना छ। र once again thank you so much सम्पूर्ण मित्रहरूलाई भन्दै सम्पूर्ण मित्रहरूले यस हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र जति पनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरू न्यू भ्युअर्सहरूलाई पनि साथ सपोर्ट गरिदिनु होला र हाम्रो YouTube channel like share subscribe र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा नोटिफिकेसन चाँडोभन्दा चाँडै नै प्राप्त गर्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। र माया सपोर्टको लागि सम्पूर्ण भ्युअर्सहरूलाई अझै पनि धेरै धेरै हाम्रो सम्झना अनि मिठो माया अनि धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो यस युट्युब च्यानलमा चाहिँ एकदम साथ सपोर्टको जरुरी र आवश्यकता भएको हुनाले तपाईँहरू सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण भ्युअर साथीहरूले यसरी नै साथ सपोर्ट गरिदिनु होला। र नजिकै भएको सबै मित्रहरूले भिडियो वाच गरेर र लाइक सेयर अनि सब्सक्राइब गरेर पनि साथ सपोर्ट गरिदिन सक्नुहुनेछ। र हामी चाहन्छौँ तपाईँहरूको साथ सपोर्ट यसरी नै रहिरहोस् र हामी जतिखेर तपाईँहरूको सहयोगको आवश्यकता छ र सम्पूर्ण मित्रहरूलाई सहयोग गर्दा गर्दै यस हाम्रो जति पनि नयाँ युट्युब च्यानल भएका मित्रहरू पनि आउनुहोस्, एक आपसमा साथ सपोर्ट गर्दै जानुपर्छ। र सब्सक्राइबर लाइक सेयर सब्सक्राइब बढाउनुपर्छ र के के गर्नुपर्छ सबै साथीहरूले है। अनि यस हाम्रो रिभ्यू भिडियो चाहिँ यसै हाम्रो युट्युब च्यानलमा आउँछ र बेला बेला मुकबाङ भिडियो पनि आउँछ र बेला बेला भ्लग भिडियो पनि आउँछ। र सम्पूर्ण मित्रहरूलाई यदि हाम्रो युट्युब च्यानलको भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र नोटिफिकेसन प्राप्त गर्ने बित्तिकै तपाईँहरूले भिडियोहरू पनि हेर्न सक्नुहुनेछ है त। र यसरी नै हाम्रो यो आजको सिरियलको रिभ्यू चाहिँ मैले सर्वप्रथम त रिभ्यू भिडियोको रिभ्यू गरिसकेपछि हेरिसकेपछि र जो जति देखिएको रिभ्यूमा देखिएको चाहिँ म छोटो मिठो रिभ्यू भिडियो गर्न चाहन्छु र तपाईँहरूले स्वीकार दिनुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई र माया गरिदिनुहोस् यस हाम्रो युट्युब च्यानलमा भएका भिडियोहरूलाई। र सबै मित्रहरूलाई फेरि पनि मेरो हृदय मुटु कलेजोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउनुहोस् अरू मित्रहरू पनि। र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु र हाम्रो सुकमाया टिभी युट्युब च्यानलमा आउँछ र तपाईँहरू सबैजनाले गएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। हाम्रो सुकमाया टिभीले पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अन्तत मैले फाइनली यस हाम्रो आजको रिभ्यू च्यानलबाट चाहिँ म बिदा हुन चाहन्छु। र सम्पूर्ण भ्युअर साथीहरूले फेरि पनि once again thank you so much र धेरै धेरै धन्यवाद अनि मिठो माया न्यानो सम्झना भन्दै अनि नयाँ भ्युअर्सहरूले पनि धेरै धेरै धन्यवाद भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र अनि नमस्ते।
अर्को भिडियोमा फेरि पनि म आउने बाचाका साथ अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त सेवा र छड्के सलाम। Bye bye everyone, bye.